दिन्छ त्यसको दायाँतिर ऐना बनाउनुहोस्। ठिक, ऐना बनाइदिए। हेर्नुहोस्, यो ऐना हो। अब यसलाई हामीलाई के गर्नु छ भने, कुनै तपाईँ ऐना हेर्दा एउटा कुरा के विचार गर्नुहुन्छ भने, ऐनादेखि जति नजिकमा तपाईँ हुनुहुन्छ त्यति नजिक तपाईँको अब्जेक्ट इमेज बन्छ, जति टाढा जानुभयो तपाईँको इमेज पनि त्यति टाढा जान्छ। भनेको ऐना भन्दा यो अब्जेक्ट जति नजिकमा छ यसको इमेज पनि त्यतिकै नजिकमा बन्छ। त्यसो हो भने यसमा हेर्नुहोस्, सबभन्दा पहिला हामी के गर्छौँ, यो एलाई ऐनादेखि, ऐना त यहाँ छ, यो लाइन ऐना हो, यहाँदेखि हेर्नुहोस् यो भनेको अलिकति टाढातिर छ, तपाईँको टाढा छ, त्यस कारणले यसलाई तपाईँले टाढातिर बनाउनुहुन्छ भनेको यहाँ जान्छ। जति डिफरेन्समा छ त्यति डिफरेन्समा यतातिर जान्छ। म तपाईँलाई यो पेपरलाई फोल्ड गर्नुहोस्, पेपरलाई उल्टाउनुहोस्, त्यतातिर गएको छैन। म तपाईँलाई यो तरिका सिकाउँछु र यो अलिकति प्र्याक्टिस गर्नुभयो भने जस्तो क्वेसन पनि बनाउन सक्नुहुन्छ। र यदि तपाईँले पेपर फोल्डतिर लाग्नुभयो भने 50% बन्छ, 50% नबन्न सक्छ। त्यस कारणले यो तरिका सिक्नुहोस्, अरू तरिका फोल्ड सोल्ड गरेर त्यो त अप्सनल तरिका हो। ल, जति टाढा छ त्यति टाढा यतातिर गयो। त्यसपछि अर्को यसलाई हेर्नुहोस्, यो भनेको तपाईँको ऐनादेखि नजिकमा छ, त्यसो भए ठ्याक्क नजिकमा छ भने ठ्याक्कै नजिकमा तपाईँ यता बनाइदिनुहोस्। यो बिन्दु हेर्नुहोस् त, यो बिन्दु तपाईँको अलिकति ऐनाभन्दा टाढा छ, त्यसो भए टाढा बनाइदिनुहोस्। भयो यति, यो तिनटालाई जोडिदिनुहोस्। ओके, अब बिचको लाइन यस्तो छ भने यो लाइन त यतिकै जान्छ। भन्नुको मतलब के हो भने यदि ऐनामा तपाईँले एलाई हेर्नुभयो भने के भन्छ, ए नै भन्छ। मलाई लर्न गराउनु छैन, तपाईँलाई सिकाउनु छ कसरी बनाइन्छ भन्ने कुरा। क्लियर? ल, अब यसै गरी अर्को लेटरलाई हेर्नुहोस्, बीलाई हेर्नुहोस्। बीलाई यदि हामी बी यस्तो लेख्छौँ र यसको इमेज बनाउँछौँ भने के भने म तपाईँलाई सबभन्दा पहिला त ऐना बनाइदिनुहोस् तपाईँ एउटा। त्यसपछि हेर्नुहोस्, यो लाइनदेखि यो जुन लाइन छ नि, यो लाइन पहिला स्ट्रेट लाइनलाई काम गरौँ। त्यसपछि यो लाइन तपाईँको हेर्नुहोस् त पहिला के छ, टाढा छ, त यो टाढा जान्छ। त्यसपछि यो जुन सर्कल छ, यो भनेको सर्कल कुन साइडमा छ तपाईँको, राइट साइडतिर फर्किएको छ भने अब कहाँ फर्किन्छ, लेफ्ट साइडतिर फर्किन्छ। अनि यो भनेको सानो भयो। ल, साइज अलि ठुलो सानो भएछ। त्यसै गरी सीलाई हेर्नुहोस् त, सी तपाईँको कहाँ फर्केको छ, ऐनातिर फर्केको छ भने यो यतातिर फर्किन्छ। यसै गरी डीलाई हेर्नुहोस्, डी यस्तो छ तपाईँको भने डीलाई बनाउनु भयो भने कस्तो बन्छ यो डी, यो डी तपाईँको कता यता फर्केको छ भने यो डी यता फर्किन्छ, यता जान्छ। ल, यसै गरी ईलाई बनाउनु भयो भने कस्तो बन्छ यो ई, ई तपाईँको यतातिर फर्केको छ भने यो ई यतातिर फर्किन्छ, त्यही नै हो। ल, यसरी तपाईँले बनाउनुहुन्छ। यसै गरी कलाई बनाउनु त कलाई यदि हामी ऐनामा हेर्छौँ भने कस्तो बन्छ हेरौँ। ओके, के गरौँ भने सबभन्दा पहिला यो लाइनलाई हेरौँ, यो लाइनलाई विचार गरौँ। यो लाइन तपाईँको अलिकति ऐनाभन्दा टाढा छ, अलिकति टाढा बनाइदिउँ। त्यसपछि हेर्नुहोस्, यो जुन साइड हात छ नि, यो हात जस्तो जुन यसरी निस्केको छ, यो भनेको त ऐनाको नजिकमा छ, यसको यो साइडमा पनि नजिकमा बन्छ भने यतातिर जान्छ हात। र यो जुन सर्कल छ त्यो भनेको ऐनादेखि के छ, टाढा छ, टाढा छ भने यो पनि कहाँ जान्छ त, टाढा बन्छ। ल, त्यसो भए तपाईँको कलाई हेर्नुभयो भने यसरी बन्छ। क्लियर? मैले के भने भने जस्तो फिगर यो साइडमा छ त्यस्तै बन्छ, दायाँ बायाँतिर चेन्ज हुन्छ, बायाँ दायाँतिर चेन्ज हुन्छ, र नजिकमा रहेको चिज नजिकमा बन्छ, टाढामा रहेको चिज टाढा बन्छ। यसरी बनाउनु भयो भने तपाईँलाई मिरर इमेज, जसको पनि मिरर इमेज तपाईँले निकाल्न सक्नुहुन्छ। यसको कन्सेप्ट भयो। अब यसको एप्लाई गरेर दुई चारवटा इक्जाम्पल हेरौँ। क्लियर? ल, अब इक्जाम्पल हेर्नुहोस्। तपाईँलाई म कन्सेप्ट दिएर पढाइरहेको छु होइन, त्यो क्वेसन सोल्युसन गर्नुभन्दा पनि कन्सेप्ट बुझ्नुभयो भने तपाईँले बनाउन सक्नुहुन्छ, घरमा जस्तो क्वेसनलाई पनि ट्याकल गर्न सक्नुहुन्छ। ल, अब सबभन्दा पहिला लेखेँ म एउटा वर्ड लेखेँ एकोस्टिक। एकोस्टिक वर्डलाई ऐनामा हेर्दा कस्तो देखिन्छ एक। त्यसपछि दोस्रो छ तपाईँको SUMMIT लाई कस्तो देखिन्छ, ऐनामा हेर्दाखेरि कस्तो देखिन्छ। त्यसपछि छ RABIN, रबिनलाई ऐनामा हेर्दा कस्तो देखिन्छ र त्यसपछि तल देखिन्छ होला हैन। ल, यहाँ म तपाईलाई पाँचवटा क्वेसन दिएको छु अहिले पाँचवटा गरौँ, त्यसपछि अझै थपौँला। यो अब्जेक्टहरूलाई तपाईले ऐनामा हेर्नुभयो भने कस्तो देखिन्छ भन्ने क्वेसन हो। अकस्टिक भन्ने शब्दलाई, समिट भन्ने शब्दलाई, रबिनलाई, त्यसपछि दुईटा फिगरवाला छ, यिनीहरूलाई तपाईले ऐनामा हेर्नुभयो भने कस्तो देखिन्छ पत्ता लगाउनुहोस् भन्ने क्वेसन हो। अब यसलाई सल्भ गर्नुभयो भने सबभन्दा पहिला हेर्नुहोस् एकस्टिकमा जाउँ। एकस्टिकमा तपाईलाई सुरुमा के भने जुन कुराको तपाईलाई मिरर इमेज निकाल्न भन्छ त्यसको दायाँतिर ऐना बनाउनुहोस् भने हो नि, अघि ऐना बनाउनुहोस्, ठिक। अब वान बाई वान गर्नुहोस्, वान बाई वान चारवटा अप्सन दिएको हुन्छ, तपाईलाई धेरै मेहनत लाग्दैन, एकैछिनमा बन्छ त्यो। हेर्नुहोस् सबभन्दा पहिला के छ, नजिकमा को छ, सी छ, त सबभन्दा पहिला यसको उल्टो बन्छ, त सी तपाईँको एक साइडमा फर्केको छ भने जसले पनि भन्छ सी यता फर्किन्छ हैन। त्यसपछि आईलाई हेर्नुहोस् त, आई भनेको सेकेन्ड लेटर छ, आई सिधा छ त सिधा सिधा मान्छे सिधै बन्छ, यो भनेको तल छ माथि छ जस्ताको त्यस्तै बन्छ। त्यसपछि टीलाई हेर्नुभयो भने यो टी पनि सिधा छ त सिधै बन्छ, माथि लाइन छ त माथि नै बन्छ। किन? किनभने माथि र तल त चेन्ज हुँदैन, त्यस कारण माथिको माथि बन्छ। त्यसपछि यो एसलाई विचार गर्नुहोस्, एसलाई हेर्नुहोस्, एस यतातिर फर्केको छ, अब यो एस यतातिर फर्केको छ र यसलाई उल्टो बनाउनु भयो भने यो यतातिर फर्किन्छ हैन, एस। त्यसपछि युलाई हेर्नुहोस्, यु माथितिर छ भने यु माथितिरै बन्छ, ओ जस्ताको त्यस्तै बन्छ, गोलो छ त गोलो बन्छ, सी फेरि यतातिर फर्किन्छ र ए तपाईँको भयो। त्यसो भए यो तपाईँको के आउन आउँछ त, मिरर इमेज हुन आउँछ। बुझ्नुभयो? बुझ्नुभयो भने सबैले कमेन्ट बक्समा एस एस लेख्नु होला, किनभने मलाई यसमा कन्फ्युज भइराखेको हुन्छ, कोही कनेक्सन हुँदैन, कसैलाई हेर्दिनँ, अनि त्यसपछि के हो के हो जस्तो लागिरहेको हुन्छ। If you understand, तपाईँले यदि बुझ्नुभयो भने ओके लेख्नु होला, यस लेख्नु होला, बुझे सर लेख्नु होला, होइन भने तपाईँलाई म फेरि होइन बुझ्नु भएन भने लेख्नु होला, बुझिनँ म फेरि एकचोटि रिभिजन गरिदिन्छु। ओके, त्यसो भए के भने म यसमा पहिला वान बाई वान हेर्ने, सी यता फर्केको छ, यो उल्टो फर्कियो, आई यतातिर फर्केको छ, आई यतातिर फर्कियो, टी जस्ताको त्यस्तै हुन्छ, एस यतातिर फर्केको छ भने यतातिर फर्किन्छ, यता फर्कियो, यु माथि छ माथि नै फर्किन्छ, ओ जस्ताको त्यस्तै। ल, अब यसै गरी एसयुएमआइटी समिटलाई तपाईँले आफै नै प्र्याक्टिस गर्न सक्नुहुन्छ। के गर्नु छ, दायाँतिर ऐना राख्नु छ, यो टी जस्ताको त्यस्तै बन्छ, यो आई जस्ताको त्यस्तै बन्छ, एम पनि जस्ताको त्यस्तै बन्छ, दुईटा एम छ त दुईटा एम बन्छ, त्यसपछि यु छ भने यु नै बन्छ, एस छ भने यतातिर बन्छ। ल, यस्तो बन्छ तपाईँको समिट भन्ने शब्द यसरी बन्न आउँछ। त्यसपछि रबिनलाई हेर्नुहोस्, रबिनलाई चेन्ज गर्नुहोस् त। ल, कसैको नाम रबिन हो भने ल, अब यसमा सबभन्दा पहिला एन छ हाम्रो, यो एन को यो जुन छ नि यो माथि हात जस्तो निस्केको, त्यो भनेको ऐनाको नजिकमा छ भने नजिकमै बन्छ यो, हैन। आई भनेको जस्ताको त्यस्तै बन्छ। बी तपाईँको कहाँ यतातिर फर्केको छ भने बी तपाईँको यस्तो डी जस्तो बन्न आउँछ। ए तपाईँको हेर्नुहोस्, ए को हात यो जुन छ नि यो हात जस्तो बाउला जस्तो निस्केको छ यतातिर, त्यो तपाईँको के नजिकमा बन्छ भने यतातिर बन्छ र यतातिर तपाईँको ओ बन्छ। त्यसपछि आर भनेको तपाईँको यतातिर छ भने आर भनेको त जस्ताको त्यस्तै हुन आउँछ। ल, त्यसो भए रबिन यस्तो बन्न आउँछ। क्लियर बुझिराख्नु भएको छ नि? ओके, अब त्यसपछि यसको फिगरको जानु। सबभन्दा पहिला ऐना सेट गरिदिनुहोस्। तपाईँ ऐना सेट गरिदिनु भयो भने यो स्क्वायर छ भने यो के बन्छ, स्क्वायर नै बन्छ। एकदम कन्सियसली हेर्नुहोस्, यो फिगरवाला स्क्वायर छ, स्क्वायर नै बन्छ, जस्तो साइजमा छ त्यस्तै साइजमा बन्छ। अब यो हेर्नुहोस्, यो जुन लाइन छ नि, यो लाइन, यो लाइन, यो एरो गरेको लाइन, तानेको लाइन, यो जुन टुप्पो छ यो ऐनाभन्दा कहाँ छ, नजिकमा छ। यही हो यसको मेजर कन्सेप्ट, अरू कोही छैन। यहाँ यो जुन छ नि यो लाइन, यो तपाईँको यो के छ त नजिकमा छ, त यसको नजिकमा यससँग सिधा नजिक हुने त यो छ। त यहाँ एउटा बिन्दु राख्नुहोस् तपाईँ।
यो हेर्नुहोस्, यो अर्को जुन बिन्दु छ त्यो, यो भनेको त टाढावाला हो, यो ऐनादेखि त टाढा छ, त्यसो भए यसको अपोजिट फिगर तपाईँको टाढा बन्छ भनेको यतातिर जान्छ। अब यो दुईटालाई कनेक्ट गरिएको छ त कनेक्ट गरिदिनुहोस्। अब हेर्नुहोस्, यो जुन छ नि यो तपाईँको यो लाइन, यो भनेको तपाईँको यतातिर छ, यतातिर छ, एक, यसमा 1 2 3 4 5, त्यसो भए 1 2 3 4 अनि 5 जस्तो छ त्यस्तै। क्लियर? ल अब यसै गरी लास्टकोलाई चेक गर्नुहोस्। सर्कल ट्रायङ्गल छ, यो टुप्पो यहाँ माथि छ, यो टुप्पो माथि जान्छ, यो टुप्पो नजिकमा छ, यो नजिकमा जान्छ, यो यता छ। ल हेर्नुहोस्, भयो यति। त्यसको बिचमा यो लाइन तानिएको छ, बिचमा लाइन तानिदिनुहोस्। अब यो हेर्नुहोस्, यो जुन छ नि छाया पारिएको भाग, यो छाया पारिएको भाग तपाईँको के छ त? टाढा छ, त टाढा बन्छ भनेको यतातिर बन्छ। कतिवटा छ त्यो पनि 1 2 3 4 5 6 7 8, त 1 2 3 4 5 6 7 अनि 8। अब अप्सनमा दिएको हुन्छ तपाईँलाई यो फिगर भन्छ। ल त्यसो भए यो तपाईँको के भयो त? मिरर इमेज निकाल्न भन्छ भने यसरी सल्भ गर्नु, दायाँतिर फिगर बनाउनुहोस् र त्यसपछि यसको इमेज निकाल्नुहोस्। ओके, अब हामी कुरा अझै अगाडि बढ्छौँ, यसको मिरर इमेजको अझै दुई तिनवटा क्वेसन लेखौँ, त्यसपछि यो सकिन्छ। ओके, अब यो दुईटा भइ नै हाल्यो। अब एउटा क्वेसन लेख्छु म, यो इम्पोर्टेन्ट क्वेसन हुन आउँछ एउटा घडीमा, त म यो गरेर त्यसपछि म बल्ल लेख्छु। पहिला यो क्वेसन सार्नुहोस्, फिगर सारिहाल्नुहोस्, त्यसपछि तपाईँलाई सजिलो हुन्छ यो। ओके, now ल फिगर तपाईँले जस्तो सुकै फिगर सोध्न सक्छ है इक्जाममा। म त्यही भएर तपाईँलाई के भने, म पेपर फोल्ड गरेर सिकाउँदिनँ, म तपाईँलाई के भन्छ पेपरलाई उल्टाउनुहोस्, पल्टाएर हेर्नुहोस्, म सिकाउँदिनँ, मलाई थाहा छ, तर म त्यो सिकाउँदिनँ। किन सिकाउँदिनँ त्यसको लजिक छ। किनभने तपाईँले त्यो पेपर फोल्ड गरेर त वर्डवाला क्वेसन बनाउन सक्नुहुन्छ, तर यो जुन फिगरवाला हुन्छ त्यसले तपाईँलाई कन्फ्युज क्रिएट गरिदिन्छ। त्यस कारणले एउटै तरिका सिक्ने, सबै सोल्युसन। ल अब के गर्नु छ, यसको ऐना बनाउनु छ त ऐना बनाइदिएँ। ल अब यसलाई के गर्नु छ, जस्तो छ त्यस्तै सार्नु छ। हेर्नुहोस् यो जुन छ यो स्क्वायर जुन छ नि सबभन्दा पहिला त्यो स्क्वायर सारिहाल्नुहोस् तपाईँ, बिचमा छ त बिचमा सारिहाल्नुहोस्, अलि सानो ठुलो हुनसक्छ है यो स्क्वायर। अब त्यसपछि यसको यो हात हेर्नुहोस्, यो हात त नजिकमा छ, यो हात नजिकमा छ त यो हात त नजिकमै बन्छ, अलिकति केही छैन, साइजले फरक पर्दैन। ओके, यो हात तपाईँको टाढा छ त यो हात टाढा जान्छ, टाउको गोलो छ त गोलो त गोलै रहन्छ। ओके, त्यसपछि यो पकेट हेर्नुहोस्, यो पकेट ऐनाभन्दा नजिकमा छ त नजिकमा बन्छ। अब यो पकेटभित्र दुलो छ, त्यो दुलो भनेको के छ त ऐनादेखि नजिकमा छ त ऐनादेखि नजिकमा दुलो बन्छ। एकदम कन्सियस भएर बनाउनुहोस् यो। त्यसपछि यो फिगर हेर्नुहोस्, यो फिगर, यो तलको खुट्टा हेर्नुहोस्, यो खुट्टा ऐनातिर फर्केको छ भने यसको यो खुट्टा पनि के फर्किन्छ त ऐनातिर फर्किन्छ। अनि यो खुट्टा ऐनाको अपोजिट डाइरेक्सनमा छ भने यो खुट्टा यतातिर फर्किन्छ। ल भयो, यस्तो फिगर बन्छ यसको। क्लियर? अब त्यसपछि यो मान्छेको हेर्नुहोस्, यो मान्छेको फिगर बनाउनुहोस्, यसको गोलो छ फेस, त फेस गोलै बन्छ।
किनभने ऐनामा गोलो जस्तो फेस छ त्यस्तै देखिन्छ। त्यसपछि अर्को हेर्नुहोस्, यो आँखा नजिकमा छ त यो आँखा नजिकमा बन्छ, यो आँखा टाढा छ यो आँखा टाढा बन्छ। यो मुख भनेको यु आकारमा छ त यु आकारमै मुख बन्छ। यो नाकलाई हेर्नुहोस्, यो एल आकारको नाक ऐनातिर फर्केको छ भने यो पनि ऐनातिर यतातिर फर्किन्छ। अब यो आँखाको तलतिर कालो भाग छ भने कुन आँखामा, जुन आँखा नजिकको आँखा हो त्यसको तलतिर छ भनेको नजिकको आँखाको कहाँ कालो छ, तल, त तल गरिदिनुहोस्। टाढाको आँखाको हेर्नुहोस्, टाढाको आँखामा अब यसको त कुन साइडमा ब्ल्याक छ हेर्नुहोस्, नजिकमा ब्ल्याक छ कि टाढामा ब्ल्याक छ? ऐनादेखि यो टाढामा छ, त ऐनादेखि टाढामा ब्ल्याक हुन्छ, त यतातिर ब्ल्याक हुन्छ। क्लियर? ल, त्यसो भए यो तपाईँको के हुन आयो त, फिगरहरूलाई वा वर्डहरूलाई मिरर इमेज बनाउनु भयो भने कस्तो बन्छ भन्ने कुराको बारेमा हामी स्टडी गऱ्यौँ। अब हामी मिरर इमेजको दुईटा क्वेसन अझै गर्छौँ, त्यो पनि इक्जाममा आउन सक्ने सम्भावना रहन्छ। क्लियर? ल, अब दुईटा क्वेसन लेख्नुहोस्। पहिलो क्वेसन के लेख्नुहोस् भने एउटा घडीमा 3:45 बजेको थियो, यदि उक्त घडीको समय ऐनामा हेर्दा कति बजेको देखिन्छ? दुई नम्बर, 12 बजेर 45 मिनट, 12:45 बजेको घडीको समयलाई 20वटा समानान्तर ऐनाहरूमा हेर्दा कति बजेको? यो सोधिसकेको क्वेसन हो, माथिको क्वेसन तलको क्वेसन। ल, यो दुईटा क्वेसन छ तपाईँको वाटर मिरर इमेजको दुईटा क्वेसन, फाइनल क्वेसन यो दुईटा छ। के छ? त्यसपछि अझै क्लास छ, अझै क्लास छ। ल, अब यसमा अब यो यस्तो टाइपको क्वेसन यदि आउँछ भने तपाईँ क्वेसन बुझ्नुभयो, एउटा घडीको समय छ, त्यो घडीलाई केमा हेर्नु छ? ऐनामा हेर्नु छ। अब तपाईँले यो भनेको 3:45 बजेको घडी होइन, यो कस्तो घडी हो? यो यस्तो वाला घडी हो। यसमा 3 बजेर 45 मिनट छ, 12 बजेर 45 मिनट छ भने 3 बजेर 45 मिनट कुनै घडीमा बजेको छ भने त्यसको समयलाई तपाईँले ऐनामा हेर्नुभयो भने कस्तो भन्छ? अब यसको एउटा यस्तो ट्रिक लेख्छौँ हामी, जस्तो क्वेसन भने पनि तपाईँलाई के हुन्छ, सल्भ गर्न सक्नुहुन्छ। ल, अब ट्रिक लेख्नुहोस् यसको। यसको ट्रिक के हो भने हेर्नुहोस्, ऐनाको क्वेसनको ट्रिक यसमा के छ भने यदि ऐनाको सङ्ख्या बिजोड छ भने, ऐनाको सङ्ख्या के छ? बिजोड छ, र अर्को छ ऐनाको सङ्ख्या जोड छ भने, दुईटा कन्डिसन। एउटा कन्डिसनमा ऐनाको सङ्ख्या तपाईँले बिजोड सङ्ख्यामा दिएको छ, जस्तो माथिको क्वेसनलाई हेर्नुहोस्, माथिको क्वेसनमा कतिवटा ऐना छ? एउटा ऐना छ, त एक भनेको के हो त? बिजोड हो।
र यसमा तल कतिवटा ऐना दिएको छ? 20वटा ऐना दिएको छ। 20 भनेको के हो त? जोड हो। यदि तपाईलाई ऐनाको संख्या बिजोड दिन्छ भने के गर्ने, ऐनाको संख्या जोड दिन्छ भने के गर्ने? यदि तपाईलाई ऐनाको संख्या बिजोड दिन्छ भने 23 बजेर 60 मिनटबाट दिएको समय घटाइदिनुहोस्। सक्यो, एन्सर आयो। हेर्नुहोस् के भने 23 बजेर 60 मिनटबाट दिएको समय के गर्ने? माइनस गर्ने। चाहे त्यो ऐनामा निकाल्नेको समय होस्, चाहे त्यो वास्तविक समय होस्। भनेको के भने 23 बजेर 60 मिनटबाट दिएको समय घटाइदिनुहोस्, तपाईँको एन्सर आउँछ। जे रिजल्ट आउँछ त्यो के हुन्छ त? एन्सर आउँछ। कुन बेला? जब ऐनाको संख्या बिजोड छ। यदि ऐनाको संख्या जोड छ भने केही नगर्नुहोस्, जे छ त्यही एन्सर, जस्ताको त्यस्तै एन्सर। जोड संख्या दिन्छ भने केही नगर्नु, जे छ त्यही एन्सर। ल अब यसको एप्लिकेसन हेर्नुहोस्। माथिको क्वेसनमा घडीमा कति बजेको छ? 3 बजेर 45 मिनट छ भने त्यो घडीको समयलाई ऐनामा हेर्दा कति बजेको देखिन्छ? कतिवटा ऐनाको कुरा गर्छ यो पहिलो क्वेसनले? एउटा ऐनाको कुरा गर्छ। त एउटा ऐनाको कुरा गर्छ भने, हामीले के गर्नुपर्छ? त्यसमा 23 बजेर 60 मिनटबाट कति घटाइदिनु छ? 3 बजेर 45 मिनट घटाइदिनु छ। त घटाइदिनुहोस् तपाईँ। अब घटाउनु भने 60बाट 45 गयो त 15 मिनट, 23बाट 20 बजे, 20 बजेर 15 मिनट। त 20 बजेर 15 मिनट भन्नुको मतलब कति बजे हो त? 8 बजेर 15 मिनट हो एन्सर। ल कति सजिलो छ हेर्नुहोस् त। के भने जति समय दिएको छ त्यसबाट तपाईँले के गर्नु, 2360बाट घटाइदिनुहोस्, जति आउँछ त्यो एन्सर। यहाँ 20 बजेर 15 मिनट भयो त 20 भनेको त 12 बज्नु हो, 12 बज्नु हो, 12 भनेको 8 बज्नु हो, 20 बज्नु भनेको कति हो त? 8 बज्नु हो, 8बाट 15, 8:15 भयो। ल दोस्रो क्वेसनमा हेर्नुहोस्। दोस्रो क्वेसनमा के भन्छ? 12:45 बजेको घडीको समयलाई 20वटा ऐनामा हेर्दा, त 20वटा ऐना भन्यो, एउटा ऐना होइन 20वटा ऐना। त 20 भनेको के हो त? जोड संख्या हो। त जोड संख्या हो भने जस्ताको त्यस्तै एन्सर। जोड संख्या हुन्छ भने के गर्ने? जस्ताको त्यस्तै एन्सर। भनेको 12:45 छ भने 12 बजेर 45 मिनट हुन्छ। क्लियर? ल त्यसो भए यसको एन्सर कति भयो? 12:45। किन? किनभने त्यहाँ ऐनाको संख्या के छ? जोड छ। जोड संख्या दियो भने जस्ताको त्यस्तै। ओके, ल अब म यसको एउटा लास्ट तपाईँले एउटा प्र्याक्टिस गर्नलाई एउटा क्वेसन लेखिदिएँ। 3 नम्बर, घडीको समयलाई ऐनामा हेर्दा 12 बजेर 50, 12:50 बजेको देखियो भने वास्तविक समय पत्ता लगाउनुहोस्। ओके, सेम क्वेसन छ, मात्रै जस्ट प्र्याक्टिसको लागि एउटा क्वेसन राखिदिएको छु, अलिकति थोरै फरक छ। अघि हामीलाई वास्तविक समय दिएको थियो, वास्तविक समय दिएकोबाट ऐनामा कति बज्छ भने निकाल्यौँ। अब यसमा के छ? ऐनामा 12:50 बजेको देखियो भने त्यो घडीको रियल टाइम कति हो, वास्तविक टाइम कति हो? त्यसो भए यो क्वेसन, ल क्वेसन लेख्नुभयो, क्वेसन बुझ्नुभयो। अब यसको सोलुसन सेम अघिको जस्तै। अघि के भनेको थिएँ? तपाईँले केही नगर्नुहोस्, यसबाट 2360बाट दिएको समय घटाइदिनुहोस्, 12 बजेर 50 मिनट घटाइदिनुहोस्। घटाइदिनु भयो भने कति हुन्छ? 60बाट 50 गयो त 10, 23बाट 12 गयो भने 11, 11 बजेर 10 मिनट भएको देखिन्छ। वास्तविक समय कति हो? 11:10 हो। तपाईँलाई किन म 2360 भन्दैछ? अब कसैले पढ्नु भएको थियो पहिला भने त्यसले बुझिहाल्नुभयो। म 1260 1160 भनिनँ, डाइरेक्ट 2360 भने। किन? किनभने घडीमा त कति बजेसम्मको कुरा आउँछ? जेनरली 24 घन्टाको दिन हुन्छ। त्यस कारणले म यहाँ कति लेखेको छु? 2360। 2360 भनेको 24 घन्टा हो, किनभने 23 घन्टा 60 मिनट भनेको 24 घन्टा हो। 24 घन्टाबाट दिएको समय घटाइदिनु भयो भने त्यसले दुईटा रिजल्ट दिन्छ। एउटा वास्तविक समय निकाल्नु पर्यो भने वास्तविक एन्सर दिन्छ। होइन, ऐनामा हेर्दा कति बजेको देखिन्छ भने त्यो त्यसरी पनि गर्न सकिन्छ। ल, त्यसो भए यो मिरर इमेजको कम्प्लिट सोल्युसन भयो। अब मिरर इमेजमा कुनै पनि प्रब्लम बाँकी रहेन। तपाईँले घरमा प्र्याक्टिस गर्नुहोस्, जस्तो सुकै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब मिरर इमेज पढिसकेपछि अलिकति थोरै वाटर इमेजको कुरा गरिदिएँ। वाटर इमेज लेख्नुहोस्। अब यो वाटर इमेज के हो त? वाटर इमेज र मिरर इमेज कुरा एउटै हो, मात्रै फरक के छ भने मिरर इमेजमा के भनेको थिएँ तपाईँलाई कि तपाईँले फिगरलाई दायाँतिर बनाउनु भनेको दायाँतर्फ बनाउनु भयो भने तपाईँको के हुन आउँछ? मिरर इमेज आउँछ। भने वाटर इमेज भनेको ऐनालाई तलतिर राखिदिनुहोस्, अरू केही नगर्नुहोस्। वाटर इमेज भनेको पनि मिरर इमेज नै हो, तर ऐनालाई अगाडि वा दायाँतिर राखेर होइन कि ऐनालाई तलतिर राखेर हो। ऐनालाई तल राखेर इमेज बनाउने, इमेज बनाउने। अघि तपाईँले कहाँ राख्नु भएको थियो? दायाँतर्फ राख्नु भएको थियो। अब वाटर इमेजमा कहाँ राख्नुपर्छ? तलतिर राख्नुपर्छ। अरू केही पनि चेन्ज नगर्नुहोस्, जस्ताको त्यस्तै कन्सेप्ट राख्नुहोस् होइन। र यो नजिकको नजिक, टाढाको टाढा, यो जुन कन्सेप्ट थियो नजिकको नजिक टाढाको टाढा, यसलाई सम्झिनुहोस्। र त्यसपछि तपाईँले अघिकै जस्तै ऐनालाई कहाँ राख्नुहुन्छ? तल, यति ऐनालाई तल। जस्तो फर इक्जाम्पल एउटा वर्ड लिएँ म तपाईँलाई कुनै भनेको TEACHER, टिचरलाई, यो वर्डलाई तपाईँले ऐनामा सरी पानीमा हेर्नुभयो भने कस्तो देखिन्छ, मिररमा वाटरमा हेर्दा कस्तो देखिन्छ भन्ने क्वेसन आयो। वाटरमा हेर्दा कस्तो देखिन्छ? तपाईँ ठ्याक्क तल, ऐना कहाँ राख्ने? अब तल राख्ने। यो पानी भन्दा नि ऐना, ऐनालाई तल राखिदिए। अब के गर्ने? जस्ताको त्यस्तै, तर ठ्याक्कै चेन्ज। हेर्नुहोस्, यो टीको टुप्पो, यो जुन लाइन छ नि, यो ऐनाभन्दा कहाँ छ? टाढा छ, त टाढा बन्छ, त तलतिर बन्छ। यो ई भनेको यतातिर छ त यतातिर बन्छ। किन? किनभने यसमा दायाँ बायाँ चेन्ज हुँदैन, यसमा तल र माथि चेन्ज हुन्छ। अब यो हेर्नुहोस् त, तपाईँको यो आकारमा छ यो टुप्पो, यो टुप्पो त ऐनाभन्दा कहाँ छ? माथि छ, त यो भनेको त तल जान्छ, त तल गयो। अब यो सी जस्ताको त्यस्तै बन्छ। एच छ त भने यो लाइन, यो लाइन र बिचमा एउटा लाइन त जस्ताको त्यस्तै, ई पनि जस्ताको त्यस्तै। अब आर को यो लाइन यतै बन्छ। यो हेर्नुहोस्, यो आर को यो जुन सर्कलवाला भाग छ नि, यो सर्कल माथिको भाग, यो ऐनाभन्दा त टाढा छ, त यो पनि टाढा बन्छ, यता आउँछ र यो यतातिर निस्किन्छ, टिचर बन्छ, यस्तो वर्ड बन्छ। त्यसपछि अर्को तपाईँले लिनुभयो मानिहाल्यो ब्रिज, BRIDGE, bridge, पुललाई तपाईँले पानीमा हेर्नुभयो भने कस्तो देखिन्छ होइन? ओके, त्यसो भए सेम यस्तै काम गर्ने, सेम यस्तै काम गर्नुभयो भने के हुन्छ यसमा? यो सिधा लाइन छ त यो सिधा लाइन बन्छ। यो सर्कल के छ त ऐनादेखि नजिकमा छ त नजिकमै बन्छ। ओके, त्यसपछि यो आर भनेको यो जुन छ नि, यो घुमेको भाग यो नजिकमा छ भने यो नजिकमै बन्छ र यो टाढा छ भने यो टाढा बन्छ, यस्तो बन्छ। माथि थोप्ला छैन। यो आई हेर्नुहोस् त, यो लामो लाइन लाइन नै बन्छ। यो थोप्ला कहाँ छ? ऐनाभन्दा माथि छ भने ऐनाभन्दा तल जान्छ यो। त्यसपछि यो डी भनेको यो लाइन जस्ताको त्यस्तै बन्छ। यो सर्कल नजिकमा छ त यो सर्कल नजिकमा बन्छ। अब यो जीलाई हेर्नुभयो भने यो माथितिर छ भने यो तपाईँको कहाँ आउन आउँछ? जी बन्छ। त्यसपछि तपाईँको ई यतातिर छ भने ई यस्तो 6 जस्तो बन्छ। ल क्लियर? सेम यस्तै छ, तर तल यसलाई फिगर कहाँ बनाउने? तलतिर बनाउने। अब यसमा तपाईँ अघिको जस्तो एउटा फेरि एउटा मान्छे लिइहालौँ। यसलाई तपाईँले पानीमा हेर्नुभयो भने कस्तो देखिन्छ? अब पानीमा यसमा हेर्नुभयो भने फेरि त्यस्तै, सबभन्दा पहिला सर्कल छ भने सर्कल बन्छ। त्यसपछि यसको हेर्नुहोस्, यो तपाईँको यसको मुख नजिकमा छ त नजिकमै बन्छ र यो माथितिर मुख फर्किएको छ भने यसको मुख कहाँ फर्किन्छ? तलतिर फर्किन्छ।
त्यसपछि यसको बिचमा नाक छ, त नाक भनेको यो नाकको यो चुच्चो छ नि, यो भनेको मुख नजिकै छ, यो भनेको मुख नजिकै यो नाकको चुच्चो बन्छ। यो आँखा यो साइडमा छ त यो साइडमा बन्छ, यो आँखा यो साइडमा छ यो साइडमा बन्छ। अब यसको हेर्नुहोस्, यो जुन आँखाको रातो कलर गरेको भाग छ नि, यो कलर गरेको भाग यो भनेको ऐनाको नजिकमा छ भने ऐनाको नजिकमै बन्छ यो, र यो भनेको बायाँतिर छ भने यो बायाँतिरै बन्छ। ल त्यसो भए यसरी तपाईँले के गर्न सक्नुहुन्छ, मिरर इमेज र वाटर इमेज सजिलो तरिकाले यसलाई के गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। क्लियर? म दुईटा कुरा वाटर इमेज र मिरर इमेज कसरी बनाउने, म पेपर फोल्ड गर्नेतिर गएन, म तपाईँलाई ठ्याक्कै अब्जेक्टलाई रोटेट गरेर रिफ्लेक्सन गरेर देखाइदिएको छु। अब यो कुरालाई सम्झेर, यो कुरालाई बुझेर हैन तपाईँले प्र्याक्टिस गर्नुभयो भने जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, ल अब त्यसपछि अब टाइम पनि सकिहाल्यो। अब हामी नेक्स्ट डे अरू कुरा गर्छौँ। अब हामीसँग धेरै टपिक रहेन। अब तपाईँलाई दुई तिनवटा टपिक बाँकी छन् नन भर्बलमा। त्यो भनेको के हो भने इम्बेडेड फिगर, भेन डायग्राम हैन, Venn diagram, embedded figure, dot situation, त्यसपछि डाइस। यति टपिक पढ्यो भने नन भर्बल पनि सकिन्छ। ओके, नेक्स्ट डे हामी यसलाई कन्टिन्यू गर्छौँ। अब हैन।
सबजना फेरि रिजोइन गर्नु, अर्को पिरियड स्टार्ट हुन्छ अब।